उपस्थित सञ्चारकर्मी मित्रहरू, थाइल्यान्डको ब्याङ्ककमा वैशाख 82 वैशाख 8 देखि 12 तदनुसार 21देखि 25 अप्रेल 2025सम्म आयोजित United Nations Economic and Social Commission for Asia and the Pacific UNESCAPको 81st सेसनको अध्यक्षता गरी आज स्वदेश फर्कँदैछु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
21 अप्रेल गते मैले एस्क्यापको 81 सेसनको ओपनिङ सेसन र जेनरल डिबेटको पहिलो खण्डको अध्यक्षता गरेकी थिएँ। म सँगसँगै अरू देशहरू जस्तो फिलिपिन्स र एक दुई अरू देशहरू पनि भाइस प्रेसिडेन्ट पनि भएर उठ्नु भएको थियो र मैले ओपनिङ र जेनरल डिबेटको पहिला अध्यक्षता गरेपछि अनि उहाँहरूले चाहिँ फेरि यसमा फेरि अध्यक्षता गर्नुभयो। यो चाहिँ एउटा युएनको एउटा ऊ हो, एउटा प्रणाली, एकजना अध्यक्ष अनि तिन चारजना भाइस प्रेसिडेन्टहरू हुनुहुन्छ। त्यसमा चाहिँ टुभलुको डिपिएम पनि हुनुहुन्थ्यो। त्यसै गरी वैशाख 82 9 भनेको तदनुसार 22 अप्रेल गते चाहिँ आयोजित Special Body on Least Developed, Landlocked, Developing and Small Island Nationsको समेत अध्यक्षता गरेको थिएँ। यो ग्रुप अफ कन्ट्रिज चाहिँ 92 कन्ट्रिजहरू हुँदो रहेछ भन्दा निकै ठुलो जमात। हामी एलडिसी, एलएलडिसी र एसआइडीहरू का एउटा ग्रुप छ र त्यसको सेसनमा चाहिँ हामीले यो अन्तर्राष्ट्रिय, अब यो एउटा अध्यक्षताले हामी एलडिसीको पनि अध्यक्ष हौँ र नेपालको एउटा छवि इन्टरनेसनली चाहिँ यसले चाहिँ अलिकति यसलाई राम्रो गरेको जस्तो हामीलाई लागेको छ। र कार्यक्रमको साइड लाइनमा म र एस्क्यापका एक्जिक्युटिभ सेक्रेटरी मामै अर्मिदा साल्सिया एलिस जाबाना बीच भेटघाट भयो। उक्त भेटमा मैले एसिया प्रशान्त क्षेत्रको आर्थिक तथा सामाजिक विकासका लागि क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान गर्न एस्क्यापले खेल्दै आएको भूमिकाको प्रशंसा गर्दै आगामी दिनमा सो भूमिका थप प्रभावकारी हुने विश्वास व्यक्त गरे। यो चाहिँ हामीले अब सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू, यो जुन चाहिँ दिगो विकास लक्ष्यहरूलाई चाहिँ यो रिजनले कसरी पर्स्यु गरिरहेछ, यसको लागि उहाँहरूले टेक्निकल सहयोग पनि दिनुहुन्छ र उहाँहरूले चाहिँ अब फन्डिङ मेकानिजमहरू, अरू डिस्कसन फोरमहरू पनि अर्गनाइज गर्नुहुन्छ र त्यसमा चाहिँ हामीले चाहिँ कसरी उहाँहरूसँग सहयोग लिने र अहिलेसम्म भएको सहयोगको पनि हामीले चाहिँ उहाँहरूलाई धन्यवाद पनि दियौँ। र उहाँले चाहिँ त्यस्तै यहाँ आएर विभिन्न कुराहरूको मिटिङहरू पनि गरिरहनु गर्नुहुन्छ। र अहिले युएनएसक्यापको हाम्रो यहाँ फोकल पोइन्ट हुनुहुन्छ खुमराजजी, उहाँ चाहिँ प्लानिङ कमिसनमा हुनुहुन्छ, नेसनल प्लानिङ कमिसनमा। अब भेरी नियर फ्युचरमा उहाँले दुईवटा मिटिङ चाहिँ यो सम्बन्धी अर्गनाइज गर्दै हुनुहुन्छ र यो प्रोग्राममा चाहिँ UN High Representative for LDC, LLDC र SIDs Madam Her Excellency Rabab Fatima पनि आउनुभएको थियो र उहाँले चाहिँ नेपालले जुन चाहिँ हाम्रो ग्रेजुएसन हुन लाग्छ, यो 2026मा एलडिसीबाट हामी ग्रेजुएट हुन्छौँ, त्यसको लागि यो स्मुथ ट्रान्जिसन प्लान कसरी अगाडि बढिरहेछ भन्ने कुरामा चासो राख्नुभएको छ र युएनएसक्यापले पनि अब आउने जुन महिनामा यो सम्बन्धी चाहिँ नेपाललाई सहयोग गर्ने मिटिङ राख्दै हुनुहुन्छ। यसले चाहिँ हामीलाई अब एलडिसीबाट ग्रेजुएसन गर्दाखेरि हामीले पाइरहेको यो व्यापार सम्बन्धी सहुलियतहरू, यसमा के के डिफ्रेन्स हुन्छ, यसको स्ट्राटेजीहरू कसरी अगाडि बढाउने भन्ने कुराहरूमा चाहिँ छलफल हुन्छ। र मैले चाहिँ मेरो भ्रमणमा हाम्रो सगरमाथा संवाद सम्बन्धी पनि त्यहाँ कुराहरू राखेँ र त्यहाँ हुनुभएको प्रतिनिधिज्यूहरू युएनएसक्यापकै एक्जिक्युटिभ सेक्रेटरी पनि आउँदै हुनुहुन्छ र त्यो चाहिँ खुसीको कुरा हो। र हाम्रो भ्रमण दलमा चाहिँ तिनै हुनुभएको हाम्रो राजदूत साहब धनबहादुर ओली, परराष्ट्र मन्त्रालयको संयुक्त राष्ट्र सङ्घ अन्तर्राष्ट्रिय सङ्गठन तथा अन्तर्राष्ट्रिय कानुन महाशाखाका प्रमुख सहसचिव श्री कृष्ण प्रसाद ढकालज्यू राष्ट्रिय योजना आयोगको आर्थिक व्यवस्थापन महाशाखाका सहसचिव श्री खोमराज कोइरालाज्यू लगायतका साथीहरू हुनुहुन्थ्यो। र हाम्रो चाहिँ यो मैले पार्टिसिपेट गरेर मैले लिडिङ गरेको सेसन बाहेक हाम्रो सहसचिवज्यू, अम्बेसडर साहबहरूले पनि विभिन्न सेसनमा रिमार्क्सहरू राख्ने, नेपालको साइडबाट कमेन्ट गर्ने र ओभरअल युएन सिस्टममा हाम्रो पार्टिसिपेसनलाई चाहिँ अझ भिजिबल गर्ने काम चाहिँ उहाँहरूले गर्नुभएको म यहाँहरूलाई बताउन चाहन्छु। र युएन एसक्यापले पनि अहिले जुन एउटा ग्लोबल कन्टेक्स्टमा अलिकति च्यालेन्जिङ टाइम्स छ, त्यसलाई चाहिँ अब हामी सबै मिलेर कसरी सामना गर्ने भन्ने कुराहरूमा पनि छलफल भएको थियो। र क्लाइमेट चेन्ज सम्बन्धी, यो एलडिसी ग्रेजुएसन सम्बन्धी र अर्बन स्पेसेस र अर्बनाइजेसन सम्बन्धी योपालि थिम भएर त्यसमा चाहिँ धेरै साथीहरूले कुराहरू राख्नुभयो र डिजिटल स्पेसको बारेमा पनि धेरै डिस्कसनहरू चाहिँ त्यहाँ भएको थियो। अब अरू केही सोध्नु छ?
परराष्ट्र मन्त्रीज्यू, के राजनीतिक विषयमा अरू केही भेटघाट पनि भयो त्यस्तो?
योपालि भएन, किन योपालि चाहिँ अब प्योरली युएन वर्किङ सेसन थियो। अब अस्ति नै हाम्रो बाइल्याटरल भिजिटमा अब त्यहाँको मन्त्रीहरूसँग भेटघाट भयो र सबैजना चाहिँ योपालि यही यो सेसनमै फोकस भएर बस्नुभएको थियो। हामीले चाहिँ
सभापतिज्यूको चाहिँ त्यस्तो राजनीतिक भेटघाट भयो कि भएन?
अब त्यहाँ उहाँ राजनीतिक भेटघाट गर्न जानुभएकै होइन, उहाँ त आफ्नो एउटा चेकअप र पर्सनल भिजिट हो, त्यसमा केही त्यस्तो केही भेटघाट हुने।
यो सरकार परिवर्तनको हल्ला सभापति बाहिर गएपछि अलि चर्किए जस्तो पनि देखियो।
यस्तो यो तपाईँले नै भन्नुभयो हल्ला भनेर होइन, यो चाहिँ अब देशमा अब अलिकति क्वाइट भएपछि अलिअलि एन्टरटेनमेन्टको लागि पनि अलिकति यस्तो न्युजहरू आउने गर्छ। र अब हामी सरकार परिवर्तन गर्न त नेपालभित्रै बसेर गर्नुपर्ने होला, विदेशमा गएर त यहाँको सरकार त परिवर्तन हुँदैन। र हामी पनि आफै छक्क पऱ्यौँ हिजो यो न्युजहरू हामीले हेर्दाखेरि। र बेलुका चाहिँ सभापतिज्यू र प्रधानमन्त्रीज्यूको यो बारेमा कुराकानी पनि भएको छ, यस्तो केही पनि छैन।